जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, सेफ्टी अल्ट्राको प्रायोजन कार्यक्रम the turning पोइन्टबाट आज पनि दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म हामी यो कार्यक्रममा रहने गर्छौँ। हाम्रै समाजका र संसारभर ख्याति प्राप्त व्यक्तित्वका जीवनका उतार चढावहरूलाई हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आज पनि हामी नेपाली समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्व जसले हाम्रो समाजमा छुट्टै प्रकारको आफ्नो छवि बनाउनु भएको छ, जीवनसँग जोडिएको सङ्घर्ष र सङ्घर्षपछिको सफलता र आफूले भोगेका हन्ड ठक्करहरू के कस्ता थिए ती विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा भने म यो महिनाका हट प्रपर्टी कृष्णभक्त राईको आवाजमा एउटा गीत प्रस्तुत गर्छु। कृष्णभक्त राईको जीवनको एकदमै सफल गीत हो यो। उनको जीवन मेरो कथा नलेखेकै राम्रो, यसमा थकित यात्रीका शब्दहरू रहेका छन्। कृष्णभक्त राईकै सङ्गीत छ। यो गीत सुनाउँछु। यो गीतपछि व्यापारिक विश्राम रहनेछ, त्यसपछि म फर्किन्छु। आजको the turning point सुनिरहनुहोला। सेफ्टी अल्ट्राको प्रायोजन the turning पोइन्टमा फेरि पनि यहाँलाई स्वागत छ। यो व्यापारिक विश्राम सँगसँगै दीपकको साथमा म भूपेन्द्र छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँले आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले जीवनमा सफलता प्राप्त गरेका, प्रेरणा दिन सक्ने छुट्टै प्रकारको सामाजिक छवि बनाएका व्यक्तिको जीवनका विभिन्न उतार चढावहरूलाई, सङ्घर्षहरूलाई, जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज हामी यही कोसिसमा छौँ र यो कोसिसमा यो महिनाका हट प्रपर्टी कृष्णभक्त राईका जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। धनकुटाको आहाले 8मा 2023 साल श्रावण 15 गते कृष्णभक्त राईको जन्म भएको हो। जन्मेको 1.5-2 वर्षपछि दृष्टि गुमेको उहाँका परिवार बुवा आमाले बताए पनि उहाँलाई भने अनुभव छैन। दृष्टिविहीन गायक हुनुहुन्छ कृष्णभक्त राई। 2045 सालबाट स्टेजमा औपचारिक रूपमा गायनको सुरुवात गरे पनि त्योभन्दा अघि 42-43 सालबाट नै सारङ्गीसँग नजिक भएर गाउँघरमा लोकभाकाहरू बढी गुन्जाउने गर्नुहुन्थ्यो कृष्णभक्त राईले। हालसम्म 1175वटा गीतमा उहाँले आवाज दिनुभएको छ। उहाँको रेकर्ड हो यो। 18औं आल्बमको तयारीमा रहनुभएका कृष्णभक्त राई देश विदेशका सयौं साङ्गीतिक कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ र एउटा सक्षम व्यक्तिले भन्दा पनि बढी सफलता प्राप्त गर्ने नेपाली समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ गायक एवं सङ्गीतकार कृष्णभक्त राई। हामी कृष्णभक्त राईसँग टेलिफोनमा छौँ। कृष्णभक्त राईसँग म कुराकानी गर्छु। कृष्णजी, यहाँलाई स्वागत छ the turning पोइन्टमा।
हजुर हजुर, धन्यवाद यहाँलाई पनि र सम्पूर्ण कान्तिपुर एफएम रेडियो राष्ट्रको एकमात्र एउटा यो एफएम सम्पूर्ण तपाईँहरूको होल युनिटलाई म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यति बेला पनि काममै व्यस्त हुनुहुन्छ यहाँ।
हजुर, यसो अलिअलि अब के गर्ने, बिहान बेलुका अब छाक टार्नै पर्यो, त्यही हिसाबले जसोतसो अहिले म स्टुडियोमै नै छु। के अरे यस्तै यस्तै नै जसोतसो अब दिन गुजार्ने मेलो गरिराखेको छु। हजुर
तपाईँको बाल्यकालमा जान्छु, तपाईँ गायक कसरी बन्नुभयो, त्यो सङ्घर्षको पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर। अब गायक बन्नको लागि मैले चाहिँ सानोमा गायकै कसरी बनिन्छ भनेर भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन, तर सुन्थेँ म रेडियो धेरैजसो। रेडियोसँग नै हामी चाहिँ गाउँघरमा अलिकति नजिक हुन चाहने अनि अब अलिकति आफ्नो अवस्थाले पनि नदिएको कारणले गर्दाखेरि पनि रेडियो चाहिँ सुने पछाडि एकदम त्यहाँ बजेको बाजाहरू अनि त्यहाँ गाइएको गीतहरू, अब किनभने म चाहिँ अलिकति धनकुटाको अलिकति विकट ठाउँमा नै जन्मेको कारणले गर्दाखेरि, मातृभाषाको कारणले गर्दाखेरि पनि सानोमा चाहिँ स्पष्ट नेपाली बुझ्नु नसकिने, अनि तैपनि मैले चाहिँ गीतको लय जुन सुनेर यस्तै चाहिँ गाउन पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्थ्यो। त्यही सिलसिलामा चाहिँ अब रेडियो सुनिरहन्थेँ। रेडियो जब जब कसैले घुमाउँदै रेडियो बोकेर आउनुभयो भनेपछि उहाँको नजिकै गएर म बस्थेँ, रेडियो सुन्थेँ, म पनि यसरी नै गाउन पाए हुन्थ्यो भनेर भने जस्तो चाहिँ लाग्थ्यो। अनि पछि पछि बिस्तारै बिस्तारै उमेर चाहिँ बढ्दै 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 आए पछाडि चाहिँ त्यहाँ एक किसिमको चाहिँ एउटा सारङ्गी जो मैले चाहिँ अलिकति बजाउनु सुरुवात गरेँ र सामान्यता बजाउँदाखेरि 10-15 दिन बजाउँदाखेरि चाहिँ अलिअलि भाका निकाल्नुसम्म आए पछाडिबाट चाहिँ जनसङ्गीतसँग अलिकति नजिक रहने मौका पनि मिल्यो र अरू वरतिर परतिरका छरछिमेकी दाजुभाइ अलिकति वरिष्ठ आमा बुवाहरूले पनि भन्नुहुँदाखेरि तैँले अब यही सारङ्गीसँग नै सारङ्गी नै बजाउनुपर्छ र तेरो यो कला चाहिँ तैँले जसरी गरेर पनि प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर चाहिँ थाहा थिएन कि मलाई अब कसरी ठाउँमा कसरी पुग्ने, कसरी गीत राम्रो गाइन्छ भनेर भन्ने कुरा चाहिँ थाहा थिएन। त्यो भएको हुनाले जे होस् अरूले गाएको गीतहरू सुनेर अनि रेडियोमा बजेको गीतहरू सुनेर नै चाहिँ अलिकति जानी नजानी पनि त्यसको लयलाई चाहिँ पछ्याउने गर्थेँ म।
तपाईँ दृष्टिविहीन हुनुहुन्छ, दृष्टिविहीन भएर पनि निकै नै सक्षम व्यक्तित्व बन्नुभएको छ, हाम्रो समाजको प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
आफ्नो दृष्टिविहीनको पृष्ठभूमि, त्यो पृष्ठभूमि सँगसँगै यहाँले दृष्टिविहीन भइसकेपछि भोग्नु परेका कठिनाइहरू पनि निकै होलान्।
हजुर
आज यति बेला रेडियो सुन्ने अन्य तपाईँका जुनियर दृष्टिविहीनहरूका निम्ति पनि त्यो प्रेरक कुरो हुन सक्छ।
हजुर
कस्ता कस्ता भोगाईहरू भोग्नु भएको छ, केही स्मरणहरू छन् यहाँसँग?
हजुर। हो, यो वास्तवमा भोगाईको क्षणहरूलाई हेर्दाखेरि पछाडि विगतलाई पछाडि फर्केर हेर्दाखेरि यति नै दुःख गरियो, यति नै भोगियो भनेर भन्ने कुरा कुनै यकिन छैन। तैपनि मोटामोटी रूपमा अलिकति जुन आफूलाई अब किनभने जिन्दगी यस्तै नै हो रहेछ, चित्त नबुझेको र भोग्दै जाँदाखेरि आफूले भोगिएका कुराहरू मध्ये पनि कतिपय भोगाईहरू रमाइला भोगाईहरू पनि हुन्छन्, ती अब जो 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 कसैको भोगाईहरूमा पनि हुन्छ नै। तर हामी स्वभावैले अलिकति दृष्टिविहीन भइसकेको व्यक्तिमा चाहिँ के चाहिँ हुँदो रहेछ भने रमाइलो क्षणभन्दा बढीजसो अलिकति नरमाइलो क्षणहरू नै बढीजसो दुःखद क्षणहरूले नै हामीलाई चाहिँ समाइराखेको हुन्छ। ताकि किनकि त्यो हाम्रो समाज, हाम्रो चाहिँ एउटा भौगोलिक बनोट अनि हरेक कुराहरूको कारणले गर्दाखेरि पनि हामीमा भनेको बेलामा चाहेको ठाउँमा पुग्न सक्दैनौँ, हरेक कुराहरू चाहिँ गाह्रो छ। त्यो पनि त्यो बेलाको परिस्थिति 42-43 सालतिरको परिस्थिति त झनै अहिलेको भन्दा धेरै गाह्रो थियो, त्यो पनि एउटा विकट ठाउँमा। अनि जे होस् मोटामोटी भोगाईको क्षणहरूलाई यदि हेर्ने हो भने यति नै भोगियो र यति नै चाहिँ गरियो भनेर भन्ने कुराहरू चाहिँ यति धेरै छन्, ती कुराहरू चाहिँ विश्लेषण गरेर सम्भवै नहुने, कुन विषयलाई कहाँबाट उठाउँ जस्तो नै भएको हुन्छ। हुन चाहिँ एउटा कथा नै बन्छ।
हजुर कृष्णजी, हामी कथापट्टि त नजाउँ, म अलिकति शिक्षाको कुरा गर्छु।
हजुर हजुर
जस्तो ब्रेल लिपिको आज पनि राम्ररी विकास हुन सकेको छैन। ब्रेल लिपिमा धेरै पुस्तकहरू हामीले पढ्न पाउँदैनौँ, कोर्सका कुराहरू पनि निकै गाह्रो छ पढ्नका निम्ति।
हजुर हजुर हो हजुर अत्यन्तै।
यहाँको समयमा कस्तो थियो, के थियो, यहाँले के गर्नुभयो?
म चाहिँ हो हजुर, म जब जब धरान अध्ययनको सिलसिलामा नै म धरान झरेँ, कोही व्यक्तिद्वारा चाहिँ नै मलाई धरान झारियो। ब्लाइन्डहरूले पनि पढ्ने ठाउँ रहेछ, दृष्टिविहीनहरूले चाहिँ पढ्न सक्ने ठाउँ रहेछ भनेर भन्ने उहाँ पत्ता लाउनु भएर उहाँले नै लु यो केटोलाई पनि त्यो ठाउँमा पुर्याइदिनुपर्छ, न अन्यथा यसको जिन्दगी गाउँमै अलिकति गाह्रै हुन्छ पछिको भविष्य भन्ने हिसाबले उहाँबाट चाहिँ कोही व्यक्तिबाट नै म चाहिँ धरानसम्म झरेँ। धरान जब झरिसके पछाडि त्यहाँ अध्ययनको सिलसिलामा जे होस् अलिकति सहजता चाहिँ के थियो भन्दाखेरि अहिले पनि त्यो ठाउँमा के छ भन्दाखेरि त्यो म पढेको जुन पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय हो धरानको, जहाँ चाहिँ त्यहाँ दृष्टिविहीनहरू मात्रै, विशुद्ध दृष्टिविहीनहरू मात्रै राखेर पढाइने ठाउँ चाहिँ नेपालभरिको एकमात्र स्कुल हो यो।
आहा।
अनि त्यो भएको हुनाले त्यहाँ चाहिँ अलिकति सहज थियो, तर भने जस्तो तरिकाको पाठ्यक्रमहरू चाहिँ अलिकति पाउनु गाह्रै नै। जुन स्कुलको कुराहरू चाहिँ स्कुलको पाठ्यक्रमहरू त स्कुलले उपलब्ध गराइदिनुहुन्थ्यो, तर जस्तो अन्य पत्र पत्रिकाहरू पढ्नको लागि चाहिँ निकै गाह्रो हुन्थ्यो। अहिले पनि गाह्रै छ, त्यो प्रयास एकदमै त्यस्तै नै छ अहिले पनि।
आहा।
र ब्रेलको हिसाबले जे होस् जति जुन तरिकाले मैले चाहिँ पढेँ, अध्ययन गरेँ, त्यहाँनिर चाहिँ एउटा एकमात्र स्कुल विशुद्ध दृष्टिविहीनहरू मात्रै पढ्ने भएको हुनाले अलिकति सहजता अन्य ठाउँहरूभन्दा चाहिँ अलिकति त्यहाँ सहजतै थियो। तर जब यहाँ काठमाडौँ आइसके पछाडि कलेज लेभलमा चाहिँ मैले त्यस पछाडि पनि जो स्कुललाई निरन्तरता दिनु पर्यो भनेर भन्ने हिसाबले नै मैले धेरै त्यो स्कुल धरानको जो म पढेको स्कुल सकेर पनि म यता आएँ। तर त्यस पछाडिबाट चाहिँ यो समस्या धेरै नै देखेर नै मैले अध्ययनलाई अगाडि बढाउन सकिनँ।
त्यसपछि गायनमा नै आफ्नो मूल पेसा खोज्दै गायनपट्टि नै लाग्नुभयो यहाँ।
हजुर हजुर, म चाहिँ स्पेसल अलिकति म गायकै बन्छु भनेर नै काठमाडौँ एउटा आउनुको मूल उद्देश्य पनि त्यही नै थियो। अब जे होस् पढाइलाई अगाडि बढाउन नसकिसके पछाडि चाहिँ अब सङ्गीतलाई नै मैले प्रोफेसनल केही न केही बनाउनु पर्छ भनेर भन्ने हिसाबले अनि फुल्ली यतैतिर लागियो। अहिलेसम्म यसैमा यात्रा गरिँदैछ। हजुर
एउटा हुन्छ नि जीवनको भोगाइमा, जस्तो तपाईँ गायन पेसामा लाग्नुभयो, म साँच्चीकै गायक बने भन्ने अनुभव चाहिँ कुन गीत रेकर्ड गरिसकेपछि अथवा रेडियोमा एफएमहरूमा बजिसकेपछि, श्रोताले मन पराइसकेपछि, कुन गीत गाइसकेपछि यहाँलाई अनुभूति भयो म साँच्चीकै गायक भएछु भन्ने?
हजुर हुन्छ। मैले जे होस् यो यहाँ आउनुभन्दा अगाडि, काठमाडौँ आउनुभन्दा अगाडि पनि दुई चारवटा गीतहरू त धरानमै हुँदाखेरि पनि केही हदसम्म मैले रेकर्ड चाहिँ गरेका थिएँ। तर राष्ट्रव्यापी रूपमा एउटा रेडियो नेपालमा चाहिँ 47 सालमा मैले भोइस टेस्ट पास गरिसके पछाडि 2049 सालमा चाहिँ पहिलो रेकर्डेड मेरो एउटा हुम एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको भन्ने चाहिँ यो सुन्दर राईको शब्द अनि जीवन भट्टराईको सङ्गीतमा चाहिँ मैले पहिलोपल्ट राष्ट्रिय स्तरको रेडियो एक मात्र त्यतिखेरको माध्यम रेडियो थियो। अनि रेडियोमा चाहिँ म छिरेर पहिलोपल्ट मैले रेकर्ड गर्दाखेरि चाहिँ म आफू अलिकति पहिलोपल्ट त्यतिखेर नौलो सिर्जना भन्ने एउटा कार्यक्रम थियो, हप्तामा यो सोमबारको दिन बजाइन्थ्यो अनि हप्ताभरि रेकर्ड भएका गीतहरू। अनि त्यसमा बज्दाखेरि मेरो स्वर बज्दाखेरि चाहिँ ए म पनि केही न केही चाहिँ राष्ट्रिय स्तरमा चाहिँ अलिकति आएछु भनेर एकदम खुसी पनि लाग्यो। र त्यतिखेरको मेरो बसाइ दिल्ली बजारमा थियो र त्यहाँ फोनहरू पनि निकै आउँथ्यो। कतिपय साथीभाइ आफूलाई चिन्ने साथीभाइहरूले मैले तपाईँको गीत चाहिँ मैले सुने भनेर धेरै साथीभाइहरूले बधाई दिनुभयो। र त्यतिले मात्रै नपुगेर चाहिँ तर त्यतिखेर धेरै कुराहरू मैले सिक्नु बाँकी नै थिएछ। रेकर्डिङ त गरियो, भोइस टेस्ट त पास गरियो, तर त्यो गीत बज्दाखेरि कता कता आफूले चाहिँ मैले गर्नुपर्ने अझै पनि बाँकी नै रहेछ भन्ने आत्मामा चाहिँ खड्किरहेको थियो। र अझै पनि मैले यसमा निखारपन ल्याउनु पर्ने बाँकी नै रहेछ भनेर भन्ने सोचले चाहिँ मैले त्यस पछाडिबाट केही हदसम्म कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्नको लागि विभिन्न इन्स्टिच्युटहरू मैले धाउनु सुरुवात गरेँ। तर मेरो बाध्यता थियो, अब इन्स्टिच्युटमा धाउनु त धाइन्थ्यो, तर अब त्यहाँ क्लास लिनुलाई निकै समस्या गाह्रो हुन्थ्यो, किन कुनै ब्याक फोर्स थिएन, किन त्यस्तो खालको ऊ चाहिँ थिएन। अनि त्यही भएर अब त्यसरी चाहिँ जे होस् अरूले गरेकोहरू सुनेर अरूले गाउँदै गरेको स्टुडियो स्टुडियो जाँदाखेरि अरू अरू चाहिँ राम्रो राम्रो स्वर भएको व्यक्तित्वहरू, तर त्यतिखेर नाम थाहा हुँदैन थियो। अनि उहाँहरूले गाउनुभएको सुनेर चाहिँ यसरी गाइने रहेछ, गाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले सुन्थेँ। अनि त्यसैको आधारबाट चाहिँ म पनि यसरी कसरी मेरो स्वर निस्किन सक्छ भनेर बिहान बिहान अब आफै कोठामा बसेर म त्यसलाई अध्ययन गर्थेँ। हिजो चाहिँ यसरी गाउनु भएको थियो अरू उहाँले चाहिँ, मैले पनि त्यसरी नै मिठो चाहिँ स्वर मेरो पनि घुमाउनु पाए हुन्थ्यो भनेर म प्रयास गर्थेँ। अनि त्यसो हुँदा हुँदा 2053 सालमा फेरि मेरो चाहिँ पहिलो एकल एल्बम चाहिँ धरानमै हुँदाखेरि नै जीवन यात्रा भन्ने एल्बम चाहिँ मैले निकालेँ। अनि त्यसमा केही गीतहरू राम्रो भयो, केही गीतहरू चाहिँ अलिकति आफूले सोचे जस्तो गाउन सकिएन। कारण किन भन्दाखेरि धरानबाट धाएर आउनुपर्ने, काठमाडौँमा बस्नु को पनि अलिकति समस्या, हरेक कुराको वातावरण अलिकति गाह्रो हुने, त्यो कारणले गर्दाखेरि पनि त्यो एल्बमलाई पनि जे होस् त्यति मिडिया प्रमोट गर्नुलाई सकिएन र प्लस सङ्गीतको सिस्टम पनि बुझिएको थिएन छ आफूले। अनि त्यो कारणले गर्दाखेरि पनि खासै आफूले नबुझ्दाखेरिको अवस्थामा अलिअलि आफू तलमाथि भइयो। र जे होस् जब जब त्यही क्रममा हुँदै हुँदै जाँदाखेरि चाहिँ नमुचे आमा दहीमा टिका नछरे जमरा यो गीत जब मैले 57 सालमा मैले रेकर्ड गरेँ। हुन त यो अरू अरू पहिला चाहिँ यो यस गीतको चाहिँ स्वयं सङ्गीतकार आफैले पनि गाइसक्नु भएको यो गीत हो।
नारायण रायमाझीले।
हजुर, नारायण रायमाझी दाइले उहाँ आफैले पनि पहिला गाइसक्नु भएको गीत। अनि एक दिन अचानक मैले गुनगुनाउँदै गर्दाखेरि ल कृष्ण भक्तजी तपाईँको स्वरमा अत्यन्तै राम्रो हुँदो रहेछ, हुन त यो गीत पश्चिमी गीत हो, तर पनि तपाईँले मैले गाएको भन्दा पनि अलिक पृथक तरिकाले चाहिँ तपाईँले गाउनुभयो, मैले सुनिराखेको थिएँ बाहिर बसेर, ल अब तपाईँले नै गाउनुहोस्, बरु यसको चाहिँ सम्पूर्ण कुरा मै आफै चाहिँ व्यवस्था म गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस पछाडि त्यतिखेर म उहाँकै रिमा रेकर्डिङ स्टुडियोमै कार्यरत पनि थिएँ। अनि त्यो जब रेकर्ड भइसके पछाडिबाट चाहिँ मिडियामा बज्यो, त्यसले चाहिँ कृष्ण भक्त राई भनेर भन्ने कुरा चाहिँ साँच्चैकै एउटा सक्ने रहेछ भनेर भन्ने हिसाबले चिनाउनु सफल भयो त्यो गीत। अनि त्यहाँबाट चाहिँ निरन्तर रूपमा अझै पनि जे होस् गरि नै राखेको छु, गर्दै जाँदैछु। त्यस पछाडि आयो उनको जीवन मेरो कथा, धरती आकाश जस्तै भयौँ, चमेलीको फुल झैँ मायाको फुल, हो यस्तै यस्तै गीतहरू चाहिँ आयो। र जे होस् अहिलेसम्मको बढी जसो जति त्योभन्दा अगाडि रेकर्ड गरे तापनि त्योभन्दा पछाडि रेकर्ड गरे तापनि अहिलेसम्म मलाई एउटा कृष्ण भक्त राई भनेर चिनाउने गीत नमुछे आमा दहीमा टिका नै हो। अनि त्यो हिसाबले गर्दा चाहिँ त्यो गीतबाट चाहिँ म अलिकति अझै जति 2049 सालदेखिको मेरो हिस्ट्रीहरूलाई हेर्दाखेरि चाहिँ नमुछे आमासम्म आइपुग्दाखेरि नमुछे आमाले नै राष्ट्रव्यापी रूपमा कृष्ण भक्त राईलाई साँच्चै चिनाउनु चाहिँ सफल भयो सर।
कृष्णजी, जीवनमा धेरै खालका सङ्घर्ष गर्नुभएको छ, सङ्घर्ष सँगसँगैका सफलता पनि छन्।
हजुर हजुर
सङ्घर्ष के रहेछ? सङ्घर्ष गरिरहेकाहरूका निम्ति प्रेरित कुरो बन्न सक्छ। यहाँहरू जस्ता भन्छन् नि हाम्रो समाजमा जुन असक्षम वर्ग भनेर भन्छन् नि, जुन तपाईँहरूको भित्र जुन क्षमता छ, जुन प्रतिभा छ, त्यो प्रतिभालाई बाहिर ल्याउनका निम्ति गर्नुपर्ने सङ्घर्ष, त्यो सफलता कस्तो हुँदो रहेछ?
हजुर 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 हो हजुर। यो एउटा मेरो विषयमा हुन त आफ्नो आफ्नो विश्लेषण होला, तर मेरो बुझाइमा अहिलेसम्मको मेरो बुझाइमा चाहिँ सङ्घर्ष नै सफलता हो। तर सङ्घर्ष सफलता सम्म पुग्नुको सङ्घर्षको गराइको एउटा तरिका र एउटा त्यो एउटा जुन किसिम त्यसमा पनि भर पर्ने रहेछ। अब कतिपय व्यक्ति सङ्घर्ष गर्दा गर्दै चाहिँ केही भइहाल्यो भनेदेखि त्यसको सङ्घर्ष अनायासै खेरो गयो त्यो, र त्यो भएको हुनाले सङ्घर्ष नै सफलता हो भनेर भन्दैखेरिमा चाहिँ जिन्दगीभरि सङ्घर्ष त त्यसरी त कहिल्यै पनि के अरे सिद्धिँदै सिद्धिँदैन, एकपछि अर्को अर्कोपछि अर्को निस्किने राखेको हुन्छ। तर सङ्घर्ष नगरिकन सफलता चाहिँ हाम्रो नेपाली समाजमा अलिकति पाउनु गाह्रो छ। सङ्घर्ष गराई कतिन्जेलसम्म रहने हो भनेर भन्ने कुरा हुन्छ। कति व्यक्तिहरू सङ्घर्ष गरिराख्नु भएको हुन्छ, गलत ढङ्गबाट चाहिँ सङ्घर्ष गर्नुहुन्छ, त्यो समय वाहियात खेर गइरहेको हुन्छ, अनि उहाँहरू सफलता पाउनुहुन्न, अनि फ्रस्ट्रेट हुनुहुन्छ, अनि त्यसको असर पनि हामीले भोग्नुपर्छ। अनि फेरि जो अलिकति सङ्घर्ष गर्दा गर्दै अलिकति चाहिँ माथि उठिसकेको व्यक्तिहरूले चाहिँ हामीले भोग्नुपर्छ। कारण कस्तो तरिकाले भन्दाखेरि ए यो मूल क्षेत्र पनि यो क्षेत्रमा पनि केही नहुने रहेछ भने जस्तो खालको चाहिँ कतिपय मान्छेहरू कतिपय व्यक्तिहरूले त्यसरी भनेको पनि भेटिन्छ, सुनिन्छ। तर त्यसरी होइन, सही बाटो कुन हो र गलत कुन हो र पहिलो कुरा आफ्नो क्षमता म कुन लाइनबाट अगाडि बढ्ने त्यो कुरालाई चाहिँ चिन्नु आवश्यकता छ। अनि त्यो लाइन आफ्नो लाइन चिनिसके पछाडि अब सङ्गीतभित्रका पनि धेरै विधाहरू छन्, कुन विधाबाट चाहिँ म अगाडि बढ्नुपर्छ। जस्तो लोकगीत, अब पश्चिमतिरका साथीभाइहरूले अब लोकगीतलाई नै आधार मानेर उहाँहरू अहिले धेरै अगाडि अगाडि बढ्नु भएको छ। हामीभन्दा एकदम व्यस्त समय व्यस्त जीवन बिताइराख्नु भएको छ भने हो। यस्तै तरिकाले कुन धारबाट चाहिँ म जाने हो, जाँदाखेरि चाहिँ ठिक हुन्छ, मलाई राम्रो हुन्छ भनेर भन्ने कुरा चाहिँ आफूले डिसाइड गरेर अब अगाडि बढ्नु लागियो भने निश्चय पनि त्यो गरिएको सङ्घर्षले पक्कै पनि सफलतामा पुर्याउँछ, मेरो चाहिँ भनाइ।
कृष्णजी, छोटकरीमा भनिदिनु, समय पनि एकदमै घर्किँदैछ।
हजुर हजुर
कहिलेकाहीँ अलिकति निराश भइन्छ नि विभिन्न भोगाईहरूले का कारणले, जीवनमा आउने यात्राका कुराहरूले, भोगाईहरूका कुराहरूले निराश हुँदाखेरि यहाँले चाहिँ फेरि पुनर्ताजगी गराएर आफूलाई अगाडि बढाउनका निम्ति के गर्नुहुन्छ?
हजुर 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 हजुर। म निराशलाई पनि त्यसलाई निराश नै एक किसिमको त्यसैलाई फेरि ऊर्जाको रूपमा म लिन्छु। ठिक छ, यो यहाँबाट चाहिँ निराश भएँ भने अर्को कुन कुराबाट चाहिँ मैले अब चित्त बुझाउने ठाउँ अब सबै मान्छे एकै नासे हुँदैन, कसैले राम्रो पनि भनिरहेको हुन्छ, कसैले नराम्रो पनि भनिरहेको हुन्छ। जसले जसरी भने तापनि आफूले म आफू ठिक छु, म आफू चाहिँ कसैलाई पनि मतलब कसैको जिन्दगीमा पनि अब त्यस्तो अवरोध सिर्जना गर्ने तरिकाबाट चाहिँ म अगाडि बढ्दिनँ। त्यो भएको हुनाले निराश त अब भइ नै हालिन्छ कतिपय ठाउँहरूमा, मान्छे हो, मान्छे मान्छेको बस्तीमा अब निराश हुँदिनँ भनेर भन्दा भन्दा पनि हुने नै बाध्य बनाउँदो रहेछ। तर हतपत अहिले चाहिँ म त्यति सानोतिनो निराशहरूले चाहिँ त्यो नैराश्यताहरूलाई नै त्यही कुरालाई मात्रै म सोचिराख्दिनँ र त्यसको विकल्प फेरि म खोज्छु र त्यसरी नै गर्दाखेरि नै सायद हामी अलिकति सफलतामा पनि पुग्न सकिन्छ होला। नत्र भने एउटा कुराबाट निराश भएर त्यत्तिकै फ्रस्ट्रेट भइयो भनेदेखि त त्यहाँबाट त अब हाम्रो त जिन्दगी नै सकियो त्यति नै, अब जिन्दगी त जिउनु छ, धेरै लामो छ। त्यसो भएको हुनाले विकल्प म खोजिरहेको हुन्छु सर।
ओके कृष्णजी, अझै पनि जीवनमा सफलताहरूका श्रृङ्खलाहरू बढ्दै जाउन्, मेरो शुभकामना छ, अपेक्षा छ।
हजुर
आजको यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यहाँप्रति आभारी छौँ र छुट्टिन्छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। यहाँले पनि यति कुराहरू राख्ने मौका दिनुभयो। एक मात्र रेडियो राष्ट्रको कान्तिपुर एफएम माध्यमबाट चाहिँ एउटा सम्पूर्ण नेपाली श्रोताहरूको लागि मलाई एउटा मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै नेपाली सङ्गीत गीत, नेपाली गीत सङ्गीतलाई अझै पनि हाम्रो नेपाली श्रोताहरूले, दर्शकहरूले माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद।
श्रोता, म आजका मेरा अतिथि गायक एवं सङ्गीतकार कृष्णभक्त राईसँग छुट्टिएँ। दृष्टिविहीन गायक तर नेपाली समाजका एउटा प्रेरक व्यक्तित्व बनिसक्नु भएको छ। उहाँ यो महिनाका हट प्रपर्टी पनि हुनुहुन्छ। उहाँको गीतको सफलताको कामना पनि व्यक्त गर्छु र यति बेला व्यापारिक विश्रामपट्टि जान्छु। व्यापारिक विश्रामपछि फेरि म फर्किनेछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो व्यापारिक विश्राम सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको the turning point सुन्नुहुने तपाईँ सबैप्रति आभारी छु र प्रतिक्रिया दिनुहुने तपाईँ सबैप्रति पनि आभार व्यक्त गर्छु। र सेफ्टी अल्ट्राको प्रायोजन यो कार्यक्रम आज लगभग यहीँ सकिन्छ। आज मैले गायक एवं सङ्गीतकार कृष्णभक्त राईसँग कुराकानी गरेँ। कृष्णभक्त राईसँगको कुराकानी फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। यसपछि कान्तिपुर समाचार रहनेछ। त्यस लगत्तै के छ नेपाल छ महेश लिम्बूको साथमा, त्यो पनि प्रतीक्षा पक्कै पनि होला तपाईँको। हट प्रपर्टीको रूपमा रहेका कृष्णभक्त राईको आवाज र सङ्गीतमा यो गीत यहाँहरूमा छाड्दै दीपकलाई धन्यवाद दिँदै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।